कार्यक्रम सर्यो रे। होइन तिमीलाई संविधान लेख्न पठायो र सारे सारे गर्नलाई? होइन अहिले आएर तिमी मलाई ठिक लान छोड्यो भान्जा।
हेत्तेरिका, आफ्नै मामा भएर पनि कस्तो कुरा गरे भने?
के क अस्ति कार्यक्रम गरे भए 1000 रुपियाँ दिन्छु भनेको थिएँ कि तिमीले कार्यक्रम सारेछौ, अहिले त पैसा पनि छैन केही पनि छैन अब यहाँ।
त्यसो नभन्नु न मामा, बरु 800 मात्र दिनु न।
के का आर्छ, आफ्नै भान्जाको कार्यक्रम हेर्न जाँदा मामालाई टिकट लाग्छ? ल भइगयो 200 रुपियाँ दिएँ ल।
200 होइन, खुरुक्क 500 ल्याउनु यहाँ।
500 होइन पैसा त रुखमै फल्छ जस्तो पो गर्छ नि भान्जा त। खोइ ल्याउ टिकट। होइन क्या हो, आँपको पातमा पनि टिकट हुन्छ कहीँ?
कि 1000को टिकट छ कि त 100-200को टिकट छ। 500को टिकट छापेकै छैन। अब छापौँ भने पनि पैसा लाग्छ, खर्च बढी हुन्छ, छैन। अब के गर्नु, टिकट किन्नेहरू कन्जुस छन्।
होइन मलाई हेपेर बोले हो क्या भान्जा?
अब जसरी भए पनि तपाईँले कार्यक्रममा छिर्न पाए भएन। ल लिनुहोस् टिकट।
कस्तो घाँडो टिकट भेटायो भने भान्जाले। कहाँ राख्नु अब यो? कार्यक्रम हुनुभन्दा अगाडि नै बाख्रा लेखाइदिएला जस्तो छ।
लाखे झुसे के पढिरहेको साँडेले त्यो मुन्टो हल्लाए जस्तो गरेर।
ए यो पुनः निमन्त्रणा भनेर बान्द्रेले चिठी पठाएको छ तपाईँलाई।
ए लाखे लाखे, अस्तिको कार्यक्रमको लु के भनेर लेखेछ पढौँ त।
विषय पुनः निमन्त्रणा बारे श्री तक्मे बुढाज्यू,
भेरी गुड।
उक्त कार्यक्रमको सम्बन्धमा अस्ति न गर्ने भनेको कार्यक्रम पानी हुरी बतास तथा असिनाले गर्दा आयोजकको आयो पसिना, त्यो होलीको भोलि भन्ने कार्यक्रम नाम समेत फेरि होली थियो अस्ति न।
औ लाखे, अनि यो न चाहिँ किन लामो भएको?
ए होली थियो अस्ति न भने भएर त्यो न लामो भयो होला कि अस्ति न अस्ति न भन्ने नाम राखी पुनः आयोजना गर्दैछौँ आज दिउँसो। स्थान सोही, कलाकार सोही, अतिथि दर्शक सोही, सोही नै सोही, फरक छैनन् कोही। आउँदा चर्चित गायक माङ्गे बुढालाई पनि सँगै लिएर आउनु होला। आयोजक अध्यक्ष बान्द्रे उर्फ BCL।
Very good, कोही शक छैन कार्यक्रम राम्रो हुन्छ। तर कार्यक्रममा भरे गएपछि खादा ओढाएर घ्रप्प लाएर चाहिँ ठ्याक्क बेच वितरण गरेपछि त मैले दुई शब्द बोल्नु पर्यो। अब दुई शब्द बोल्दाखेरि कार्यक्रममा त्यो के रे अध्यक्ष हुन्छ, अनि अध्यक्षलाई सम्बोधन गर्नु पर्यो। यस कार्यक्रमका अध्यक्ष लाखे अनि सभापति हुन्छ। सभापति अगाडि कि अध्यक्ष अगाडि हो? हौ, सभापतिलाई अगाडि भन्ने कि अध्यक्षलाई अगाडि भन्ने?
मलाई नगराउनु न, यहाँ गीतको शब्द बिर्सेर यहाँ अब अहिले एकछिनै गाउनु पर्ने भयो, अभ्यासै गरे छैन।
कस्तो खालको मान्छे।
हुने खाने पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो चर्केको घुर्केको।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पजेरोहरू त्यहाँदेखि चप्पल छिनेको हाम्रो किन बीच बीचमा
ल तपाईँ नै भन्नु पहिला, ल तपाईँ नै गरिरह।
ल भयो तै गर्नु, लो त गर, लो त पहिला गर, मै गर्छु त्यसो भए छोडिदिनु,
ल ल तपाईँ नै गर्नु, ल तपाईँ गर्नु, मै
तै गर्न होइन। लु म एकछिन चुप्प लागै म गर्छु। हाम्रो यस कार्यक्रममा पाल्नुभएका आमा
तुर्लुङ तुर्लुङ सुन भन्ने चाहिँ त्यहाँनिर छ।
त चुप्प लागेर सुन्न, म यहाँ भन्दैछु बिचमा सुन र नुन अहिले।
भान्जा होइन कता? म चाहिँ सामान जोड्दै घरमा जाने, तिमी चाहिँ घरको सामान कता ओसारे?
अब हेर्नु न मामा, अतिथिहरूले आसन ग्रहण गराउँ भनेको कुर्सी भागै पुगेन भने अब प्रमुख अतिथिलाई चाहिँ कुर्सीमा आसन ग्रहण गराउँला, अरू अतिथिलाई कसैलाई पिर्कामा, कसैलाई मुढामा, कसैलाई सुकुलमा आसन ग्रहण गराउनु पर्नेछ। अब आफ्नो चाहिँ कहाँ बस्ने भन्ने ठेगानै छैन। अब यही डोकु भयो भने घोप्टाएर यसैमाथि बस्नु पर्ला।
तै त दुई चारजना अतिथिहरूलाई घरबाटै मुढा लिएर आउनु भने भए नि हुन्थ्यो नि। यो रातो के नि यो डोरी? यो डोरी कहाँ लिएर जान्ला? कहाँ?
रिबन काटेर उद्घाटन गर्नुपर्ने, अब यतातिर रिबन किन्न पाइँदो रहेनछ। अब यही धागो काटेर भए पनि काम चलाउ भनेको नि मामा, अब रातै छ क्यार।
अहिले रातै छ क्यारे, मारिदिन्छु नि। तिम्रो माइजूले मारिदिनु भयो मलाई?
बिहेको डोरी भनेर एक फेरि नलाइराखिरहेछ बिचरा उहाँ, काट्ने रे।
हेर बटारे कान्छा, त हिरो रे म हिरोनी रे, हामी दुईजना बाटोमा हे हे गर्दै आयौँ रे, ठ्याक्क बाटोमा भेट्यौँ, झ्याप अँगालो मार्यौँ रे। ल
ल ल झ्यापै अँगालो हाल्ने,
ए तेरी नाच्दाखेरि हे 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 गरेर अँगालो मार्नै पर्छ, अँगालो नमारिकन नाच्न आउँदैन।
अँगालो नमारिकन त नाच्न त कस्तो कुरा गर्छौ?
ओए आयोजकसँग मुखमै लाग्छस्? कार्यक्रमको अध्यक्ष हो यो कार्यक्रमको म।
ए नचाहिने कुरा गरेर बस्छन् कि यिनीहरू पनि। कार्यक्रमको दिन आइसक्यो।
हेरै सम्झनी, यसले के चिज गर्यो फेरि म नाच्दिनँ नि, म जाउँ।
हो जा, सबभन्दा राम्रो त्यही हुन्छ, तँ जा, तँ एक्लै नाच, तैँले नाचेको सबै गाउँलेले मन पनि पराउँछन्, कस्तो राम्रो लचक्क कम्मर तेरो भनेर।
ठिकै छ, उहाँ टुपीले उसको कार्यक्रम छ अरे, उहाँ नाच्न आइजे, मेरो फुर्सद छैन भनेको थिएँ, अब म जान्छु, मेरो क्यासेट हो, म लिएर जान्छु।
जा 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 जा। ओए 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 प प यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज।
बटारेसित बटारिया।
नाच्न चाहिँ नाच है, तर अँगालो नमारिकन नाच ल।
अँ ल ल ल, यो क्यासेट यहाँ लात्ता लाग्छ म।
अनि हात नसमातिकन नाच्न मिल्दैन।
हेरै सम्झनी, तार लाग्ला जस्तो छैन, क्यासेट लिएर गयो।
ए प प नाच नाच नाच, हात समात, हातसम्म समातेर नाच।
ल आऊ त।
ए ढाडमा चाहिँ हात लाउनै पर्ने रहेछ है।
हुने पजेरोमा हिँडेको मेरो त चप्पलै छ।
झुसे
बजारमा आउँथे
के भयो तेरो स्वर त? अघि तँलाई नचिच्या भनेको होइन, त्यत्रो चिच्या चिच्या गाउँछ, अब त गाउनु सक्छस् त कार्यक्रममा?
स्वर बसेर खतम भयो।
त्यो त मैले पनि बुझेँ नि, भरे कार्यक्रममा कसरी गाउँछस् त अनि सक्छस्?
स्वर मात्रै बस्यो, ठिक छ, जिउ ठिक छ, जिउ ठिक छ।
हौ जिउले गाउने हो त, यति बेलासम्म आएन त तिनीहरू लिनलाई त। खै तेरो सालो केटोहरू को कोहरू आउँछ भन्दै थिइस् त, अनि अहिलेसम्म आएन त।
भ्याएन होला।
भ्याएन होला। अनि अतिथिलाई लिन आउनु भ्याउँदैन तिनीहरू, आफै जानु पर्ने।
जाउँ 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 जाउँ।
लु जाउँ।
त्यो त्यहाँ तिनीहरूले खाना ल्याउन बिर्सिन्छ फेरि, यहीँबाट ओढेर ओढेर भर छैन।
ए अच्छा, कोही सक छैन, भेरी गुड, घरबाटै सम्मानित भएर लु जाउँ।
जाउँ जाउँ।
अब हिँड्नु त हिँड्यो कि झुसे, तैँले गीत गाउनु चाहिँ सक्छस् त?
त्यो साउन्ड सिस्टम कस्तो ल्याएको नि, त्यो कोही कोहीमा त साउन्ड सिस्टमबाटै मिलाउनु मिल्छ नि त, नभए भने उता त्यो मेसिनबाटै गीत बजाइदिने, अनि यता आफूले चाहिँ मुख मात्रै हल्लाउने, त्यसो नि गर्नु मिल्छ।
हो र? अँ त्यसरी ढाँट्नु मिल्छ, त्यो त अनि ठगेको भयो नि।
कोही कोही त्यसो नि गर्छन् भने म त गर्दिनँ।
ए गर्छन् त्यसो?
अर्काको पाखोमा आएर दाउरा काटे कसले होला ल हेर त, यो बान्द्रेको का
हुने खाने साइकलमा हिँडेको
यतै होइन। तिम्रो गीतमा त त्यो के हुने खाने पजेरोमा हिँडेको थियो, अहिले त फेरि साइकलमा हिँडेको भन्दै हिँडेछौ, के भयो?
हौ कुरै बुझेको छैन। आज कार्यक्रम भनेर बिहानैदेखि प्र्याक्टिस गर्न ट्याक्टिस लाएर ठुल्ठुलो स्वरमा बिहानै त हुने खाने बसमा हिँडेको भन्दै थियो ठुलो स्वरमा।
ए
एकछिन पछाडि त फेरि हुने खाने पजेरोमा हिँडेको अलिक घट्यो। अनि एकछिन पछाडि त स्वर पनि घट्दै उसको त्यो गाडी पनि घट्दै गयो। एकछिनमा ट्याक्सी भन्दै थियो, भटभटेसम्म सुनेको थिएँ, यहाँ त अहिले साइकलै भन्नु थालेछ नि। कार्यक्रममा पुग्दा ओर्दा पैदलै भन्नु बेर लाउँदैन कि घिस्रेर पो भन्छ। लुजु लुजुङ कार्यक्रममा बोलाएको छैन?
नगरौँ अर्कालाई हेप्न पाएपछि झुकेर साइकलमा हिँड्छ।
बोलाएको किन नहुनु? पैसा तिरेको छु, म आउँछु त।
लु आउलु, छिटो आउलु।
हौ लाख है।
सोही स्थान भनेर लेखेको थियो होइन पत्रमा, यही हो त सोही स्थान?
सोही भनेको थियो, खोइ खोइ
अनि खोइ मान्छे त एउटा देख्दिनँ, सोही भन्यो मान्छे चाहिँ खोइ अहिलेसम्म आइपुगेन कि हामी अलिक आर्मी टाइममा छिटो आइपुग्यौँ कि क्या हो?
कार्यक्रम सिद्धिसक्यो हो कि?
होइन सिद्धिने त कुरो आउँदैन हो, यो अलिक छिटै आयौँ कि जस्तो भयो त।
एकछिन बसौँ।
लाखेलु बस्नु त। आयो। हेर्छौ। झुसे, तेरो त्यो सालो बनाउँदा त आएन नि, के भएको कहाँ हो? त्यसलाई त खोज्नु पर्यो नि, यत्रो बेर भइसक्यो।
कहाँ गएको थाहै
खोज्नु यिन त कस्तो कार्यक्रममा भनेर बोलाएर यत्रो
मञ्चै बनाएर हिँड्छ, मञ्च बनाउनु पर्छ नि।
केही बनाएको छैन, केही छैन। अब लाखे के लेखिरहेछ? जग्गा बिक्रीमा लेखेको छ के हो, के हो यो?
कार्यक्रम सरेको बारे सूचना।
अनिश्चित कालका लागि,
अनिश्चित कालका लागि कार्यक्रम सर्यो, सिधै घाटमा आउनु होला, टुप्पी मर्यो। को मरेछ फेरि? जाउ त।
कस्तो बेइज्जतै गर्यो नि मान्छेको त यहाँ। यी रहेछ फेरि। तिमीले गर्नु खोजेको के हो? यो खाली डाँडामा बोलाएर त्यत्रो चन्दा उठाएर क्लबको नाममा गाउँको नाम बेइज्जत गर्ने, हामी दिने चन्दादाताहरूले फेरि दिन्छ तिमीहरू जस्तोलाई। इमान इज्जत र प्रेस्टिज भएको मान्छेको यसरी इज्जत खरानीमा मिलाउनु हुन्छ? एकैचोटिमा प्वाक्क दिएर भक्क लडाइदियो। हामीलाई ठग्नुहुन्छ त्यसरी, सधैँभरि ठग्ने हो त्यसरी। कस्तो खालको मान्छे रहेछ यो? खै कार्यक्रम
मान्छेलाई त्यसरी झुक्याउनु हुँदैन नि त, बेइज्जत भएन। माथिबाट लात्तले हानेर तेरो नाक माथिबाट यसो गरेर फुत्त पारेर तल झारिदिउँ। कस्तो उ गरेको?
कस्तो खालको मान्छे रहेछ? खै कलाकारहरू, साउन्ड सिस्टम खोइ यहाँनिर?
मञ्च खोइ मञ्च
सबै उठाएर घरमा पुर्याइसक्यो क्या। त्यो टुप्पी मरेछ नि त,
साँच्चै मरे हो?
साँच्चै त मरेछ। यी यहाँ हेरौँ त, दुईटा शून्य भएको मेरो 100को टिकट थियो, अरू दुईटा शून्य थप्दैछ। मान्छे आए जति कहाँ टिकट किन्न सकिन्छ भन्दै आउने फर्किने आउने फर्किने,
100ले 10,000 बनाएको छ।
10,000 बनाएर मरेछ क्या। त्यही भएर मेरो सबैको गाली सुन्दा सुन्दा हैरान भइसकेँ म।
अनि त्यो दर्शक बोलाएर सम्झाएर बुझाएर ल्याएर कार्यक्रम गर्ने कि मञ्च उठाएर घरतिर लान थाल्ने त?
म दर्शक बोलाउन मेरो फुर्सद हुनु पर्यो नि त।
अब कहाँ गएको थिएस् त?
टुप्पीकोमा गएको थिएँ नि त, मेरो दुईटा शून्य थप्दैछ, त्यसकोमा मैले तिनवटा शून्य थपिदिनु परेन।
राम्रो गरेछ त्यो चाहिँ।
भेरी गुड, भेरी गुड, ल भेरी गुड। भनेपछि त त्यता पनि कार्यक्रम छ, हामी त्यता चाहिँ लागौँ होला। त्यहाँ गएर दुई शब्द त बोल्नु पर्यो नि, त्यत्रो चन्दा दिएको छ, लु जाउँ होइन त।
कुरो बुझ्नु परेन।
कस्तो?
यसको त दुईटा मात्रै शून्य थपे, त्यसको तिनवटा शून्य थपे भनेपछि त त्यहाँ त कहाँबाट दर्शक हुनु?
अँ
त्यो डाँडै छैन होला मेरो विचारमा।